नेपाल खनालद्वारा बैठक बहिष्कार गरिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राखे बोर्डमा दुवैको नाम, 27 संसदीय दलको बोर्ड गठन। सांसदहरूलाई गुटगत भेलामा नजान सचेत गराउने र पार्टी निर्णय नमानेर अटेर गर्नेलाई विधानअनुसार कारबाही गर्ने ओली पक्षको निर्णय। पार्टीभित्र जनवादको अभ्यासका न्युमा अराजकता बढेको प्रधानमन्त्रीको प्रश्नोक्ति। प्रधानमन्त्री केपी शर्मा ओलीबाटै संविधान र लोकतन्त्र खतरामा परेको पुष्पकमल दाहाल प्रचण्डको भनाई, जस्तोसुकै सङ्घर्ष गर्न पनि आफूहरू तयार रहेको जिकिर। प्रधानमन्त्रीका लागि उम्मेद्वार अघि नसरेसम्म माओवादीको समर्थन ओलीलाई नै रहने नेता दीनानाथ शर्माको भनाई, एमालेसँगको एकता सम्भावना कायमै रहेको उल्लेख। पार्टी विभाजनको पक्षमा नरहेको नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालको प्रश्नोक्ति, अन्तिम समयसम्म लड्ने प्रतिबद्धता। राज्य सत्ता र राजनैतिक दलहरू समेत जनताको निगरानीमा रहनुपर्ने आवश्यकता भएको नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनको भनाई, चुन्ने र चुनिने खालको जनवादी अभ्यासमा जाने बित्तिकै राजनीति सुध्रिने जिकिर। नेपाल र भारत बीचको यातायात सञ्चालन गर्न सीसीएमसीको सरकारलाई सिफारिस, यात्रुले स्वास्थ्य मापदण्ड पूरा गर्नुपर्ने शर्त कायमै। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा किर्ते कागजपत्र पेश गरी ठेक्का लिएको आरोपमा ठेकेदार पक्राउ। पक्राउ परेका ठेकेदार रविन्द्र महर्जन विरुद्ध लिखित सम्बन्धी कसुर मुद्दामा कारबाही गरिने। वीरगञ्ज र भरतपुर महानगरपालिका सहित 160 स्थानीय तह निमित्त प्रशासकीय अधिकृतको भरमा कनिष्ठ कर्मचारीलाई निमित्त प्रशासकीय अधिकृतको जिम्मा दिन रोक। खोटाङको हलेसी तुवाचुङमा कुटपिटबाट एक युवकको मृत्यु। मृत्यु हुनेमा तुवाचुङ नगरपालिका 5 दुर्छिम स्थित रातमाटेका खडक भनिने 34 वर्षीय अजित राई। कुटपिटमा संलग्न 5 जना प्रहरी नियन्त्रणमा। ओखलढुङ्गामा 3 दिनदेखि लागेको डढेलो अझै नियन्त्रण बाहिर। आगो निभाउन खटिएका सुरक्षाकर्मीलाई खानेपानीकै समस्या। उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेको कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अर्यालको भनाई, किसानहरूको भुक्तानी बक्यौता 85% भइसकेको दावी। विराटनगर उपमहानगरपालिकाका तत्कालीन संस्थापक मेयर एवं कङ्ग्रेस नेता अशोक कोइरालाको 77 वर्षको उमेरमा निधन, श्वास प्रश्वासमा समस्याको कारण मृत्यु। पेट्रोलियम पदार्थको मूल्य पटक पटक वृद्धि भइसकेको भन्दै यातायातको भाडा बढाउन व्यवसायीको माग। मूल्य वृद्धिको आधारमा 2069 सालदेखि हालसम्म भाडा समायोजन नभएको गुनासो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार सदस्य प्राध्यापक श्यामसुन्दर शेर्पा नेकपा एमालेमा प्रवेश। शेर्पालाई एमाले अध्यक्ष ओलीले खादा लगाएर गरे स्वागत। पछिल्लो 24 घण्टामा 3254 जनाको PCR परीक्षण गर्दा मुलुकमा 107 जना कोरोना संक्रमित थपिए, एकको मृत्यु, 60 जना संक्रमित निको। माघ 14 गतेदेखि सुरु भएको कोरोना खोप अभियान नेपालमा 16,73,227 जना नागरिकले लगाए। बाँकी सम्पूर्णलाई खोप आपूर्ति भए पश्चात मात्र लगाउने। बर्दिया राष्ट्रिय निकुञ्जको पश्चिमतर्फ आतंक मचाइरहेको एउटा नरभक्षी बाघ नियन्त्रणमा। नरभक्षी बाघ नियन्त्रणमा आएपछि गेरुवा गाउँपालिकावासी हर्षित। 3 दिनदेखि प्रति तोला 86,900 रुपियाँमा स्थिर रहेको सुनको मूल्य आज 300 रुपियाँले बढ्यो। सुन प्रति तोला 87,200 रुपियाँमा कारोबार हुँदा चाँदी पनि तोलामा 20 रुपियाँले बढेर 1,290 रुपियाँमा कारोबार। नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। प्रतियोगिता चैत्र 10 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने। इङ्ग्लिस क्लब चेल्सी 7 वर्षपछि च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश। मड्रिडलाई 2-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 8मा स्थान पक्का। पूर्वी अफगानिस्तानको बारदाक प्रान्तमा सेनाको हेलिकप्टर दुर्घटना। दुर्घटनामा परी 4 जना चालक दलका सदस्य र 5 अफगान राष्ट्रिय सेना गरी 9 जनाको मृत्यु। कोरोनाबारे शङ्का गर्ने तान्जानियाका राष्ट्रपतिको निधन। मृत्युको कारण कोरोना नै भएको विपक्षी नेताहरूको दावी। अनावश्यक हल्ला फैलिएको उपराष्ट्रपतिको आरोप। र अमेरिकी खोप कम्पनी मोडेर्नाद्वारा बालबालिकाका लागि खोप परीक्षण सुरु। अमेरिका र क्यानाडाका 6750 बालबालिकालाई सामेल।